म त्यसलाई चाहिँ एकदम के हो भन्दाखेरि ट्रान्सपेरेन्ट ढङ्गबाट टाइम पिरियडभित्र प्रोजेक्ट सकियोस् भन्ने अभियानमा सोध्छु भन्ने प्रधानमन्त्रीको तपाईँको सोच छ। प्रधानमन्त्रीले भ्रष्टाचारलाई तपाईँको निर्मूल गर्ने भन्ने सोच छ। विगत लामो समयदेखि तपाईँको 2046 सालदेखि आजसम्मका तपाईँको भ्रष्टाचारका फाइलहरूका बारेमा तपाईँ जुन चर्चा छ त्यसको बारेमा प्रधानमन्त्री इमान्दारपूर्वक लागेको हो भने हेर्नुहोस्, सुरक्षा निकायले पनि आफ्ना क्याबिनेटहरूले पनि सपोर्ट गर्छन्, जनताले पनि सपोर्ट गर्छन् हेर्नुहोस्, पुराना दलहरूले पनि तपाईँको सपोर्ट गर्छन् हेर्नुहोस्। किनभने हिजो विगतदेखि जुन तपाईँको राजनीतिक दलहरू जुन शीर्ष नेताहरू थिए उनीहरूको पाटोबाट कमी कमजोरीहरू भएकै हो हेर्नुहोस्, त्यसको बारेमा स्वीकार गर्नै पर्छ हामी। त्यो कारणले नै जनताको यो हो। अहिलेका तपाईँको पार्टीभित्रका पनि तपाईँको युवा अत्यन्त असल इमान्दार नेताहरूलाई चाहिँ तपाईँको यसमा चाहिँ उनीहरूलाई दोष दिन आवश्यक छैन। यो खालको तपाईँको जुन एउटा फोहोरी हो नि त, करप्सनबाट तपाईँको धेरै लामो समय लेनदेनका आधारले मुलुकको तपाईँको भन्नुहोस् न एउटा व्यापारीले सरकार नै तपाईँको परिवर्तन गर्दो रहेछ भन्ने खालको कुरा आयो हेर्नुहोस्, कुरा बुझ्नु। त्यसले त ठुलो खालको तपाईँको फाइनेन्सियल इकोनोमिक तपाईँको चलफेल हुँदो रहेछ मुलुकमा हेर्नुहोस्। त्यो त हामीले दीपक भट्टकै तपाईँको त्यो सारा तपाईँको त्यो अवस्थाबाट विगत तपाईँको चाहिँ के भन्दाखेरि दशौँ वर्षदेखि उनले चाहिँ राज्यको विभिन्न खालको निकायमा यस्तो खालको तपाईँको उनको चाहिँ गतिविधि हुँदो रहेछ। उनले सरकारलाई ढङ्गबाट सञ्चालन गर्दा रहेछन्, सरकारका मन्त्रीहरूलाई, सरकारका प्रधानमन्त्रीहरूलाई, विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि विभागका तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रमुखहरूलाई उनको भूमिकाबाट तपाईँको प्रभाव हुँदा रहेछन् भन्ने खालको कुरा त मिडियाबाट आयो नि त हेर्नु। के हो भन्नुलाई विकास निर्माणको बाटोमा चाहिँ योजनाबद्ध किसिमले अब चाहिँ हामीले के भन्दा 20 वर्ष 30 वर्षलाई हामीले योजना सोचेर सरकारले पनि अहिले बजेट बनाउँदाखेरि अब हामीले यो के भन्दाखेरि असारे चाहिँ छरिएको बजेटलाई चाहिँ ढङ्ग चाहिँ हामीले चाहिँ विकास निर्माणका कुराहरूमा चाहिँ यसलाई चाहिँ के भन्दाखेरि म पैसा चाहिँ यो ढङ्गबाट बजेट विनियोजित गर्ने होइन, कमसेकम 20 वर्ष स्थिर रूपबाट चाहिँ यसले काम चाहिँ दियोस्, प्रभाव परोस् भन्ने ढङ्गबाट त्यो ढङ्गबाट हामीले बजेट विनियोजित गर्नुपर्छ भनेर सरकारले पनि आफ्नो स्थानीय निकाय प्रदेश र केन्द्र सङ्घले गर्ने बजेटमा त्यो अनुसारको विनियोजित गर्ने खालको एउटा कन्सेप्ट बनाओस् हेर्नुहोस्। नम्बर 1, युवा पुस्तामा अब चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको अझै पनि पार्टीभित्र हेर्नुहोस् है, अझै पनि तपाईँको पार्टीभित्र हस्तान्तरण पुस्तान्तरण अझै पनि तपाईँको के भन्दाखेरि पार्टीले अत्यन्त तपाईँको असल इमान्दार मान्छेहरूको छनौट गरेर तपाईँको के हो भन्नुलाई भने कांग्रेस एउटा बीपी कोइरालाको विचार सिद्धान्त आदर्शमा तपाईँको हिँड्ने खालको एउटा तपाईँको चाहिँ बाटो हो। म कांग्रेस जाओस्, त्यसमा आफ्ना विचार सिद्धान्त आदर्शलाई परिमार्जित गरोस्, के कारणले चुनावमा पराजय हुनु पर्यो, विगतका तपाईँको नेताहरूका गतिविधिले त्यसमा चाहिँ तपाईँको अब असल इमान्दार मान्छेले ल्याउने खालको वातावरण गर्नु पर्यो, सरकारलाई तपाईँको एउटा चाहिँ सकारात्मक ढङ्गबाट सरकारलाई समर्थन गर्नु पर्यो र आफ्ना नियमित महाधिवेशन गरी नेतृत्व तपाईँको चयन गरी असल इमान्दार मान्छेहरू लिएर आइ हेर्नुहोस् है। त्यसले गर्दा अनि आफ्नो जनताबाट कसरी पुग्न सकिन्छ ब्रिजको रूपमा हेर्नुहोस् है, आफ्ना नीति तथा कार्यक्रमहरू जनताबाट कसरी पुग्नुहुन्छ, के कारणले जनताले अहिले चाहिँ तपाईँको पराजित गरे, यावत किसिमको कुराहरूको समीक्षा गरेर महाधिवेशन गरी जनताबाट पुग्ने ब्रिजको रूपमा कांग्रेस चाहिँ जान आवश्यक छ। त्यो जानका लागि गगन थापाकै तपाईँको जुन चाहिँ तपाईँको यो नेतृत्व छ, यही नेतृत्वले नै तपाईँको अगाडि बढाइरहेको छ हेर्नुहोस्।
हामीसँग आज संवादका लागि वरिष्ठ राजनीतिक विश्लेषक श्रीभद्र पण्डित हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब पछिल्लो समय यो सरकारको कामकाजको विषयमा के भन्नुहुन्छ, के छ धारणा?
होइन, सरकारको काम कारबाहीलाई चाहिँ हेर्नुहोस्, अब जनताले चाहिँ तपाईँको सकारात्मक पाटोबाट जनताले ल्याएछन् होइन। धेरै लामो समयदेखि मुलुक त यस्तो पो रहेछ त, यत्रा यी राजनीतिक पार्टीहरू केही यिनीहरूले सकारात्मक विकास निर्माणका कामहरू गरे, तर विकास निर्माणको कामसँग आफू कमाउने रूपमा पनि यिनीहरू लागेका छन्। आज यत्रो देशमा चाहिँ यत्रो अपराधीहरू विभिन्न तपाईँको चाहिँ एउटा राजनीतिक रूपबाट विभिन्न चाहिँ तपाईँको चाहिँ अखडाका तपाईँको राजनीतिक एउटा अभियन्ताका नामबाट जुन एउटा गुन्डाका रूपमा चिनिएका मान्छेहरू भनेर चाहिँ तपाईँ हेर्नुहोस् है, सारा मिडियामा जताततै तपाईँको चर्चा पाएको छ। लगभग एकै रातमा तपाईँको 196 जना चाहिँ तपाईँको मानिसहरू चाहिँ तपाईँको पक्राउ परे, विभिन्न केसका विभिन्न अभियानका मान्छेहरू भन्ने खालको कुरा आएको छ है। अर्कोतिर गएर तपाईँको व्यावसायिक जगतबाट ट्याक्स छल्ने दीपक भट्ट लगायतका उच्च तपाईँको घरानाका तपाईँको व्यवसायीहरू पनि तपाईँको समातिएको भन्ने कुरा आयो हेर्नुहोस्। यसले तपाईँको अरबौँको खरबौँको तपाईँको ट्याक्स छलीको भन्ने खालको कुरा पनि आएको छ। यो के हो, यो खास कुराहरू हेर्नुहोस् होइन। यो अन्त तपाईँको आम नागरिकहरूमाथि यत्रो तपाईँको चाहिँ के भन्दाखेरि राजनीतिक दलहरूले किन अपराध गरे भन्ने खालको क्वेसन आउँछ हेर्नुहोस्। भनेपछि जेनजी मुभमेन्ट त त्यसै भएको होइन रहेछ नि त, यो त भाद्र 23 24 गतेको हो। यसले त यत्रा तपाईँको चाहिँ बच्चाहरूले जुन एउटा सादत प्राप्त गरे, यी बच्चाहरूलाई त अब त्यसै यिनीहरूको जुन एउटा चाहिँ सादत हो, यिनीहरूको सादतलाई खेर तपाईँको जान दिनुहुन्न। यसले गर्दा सरकार आफ्नो सम्पूर्ण तपाईँको भूमिकामा सरकारले जुन ढङ्गबाट आफ्नो एक्सन ओरिएन्टेड भएर सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाएको छ, यो गतिविधिलाई अझ तीव्र गतिमा मुलुकलाई एउटा सुशासन दिने पाटोमा।
राज्यलाई एउटा चाहिँ तपाईँको के हो भन्दाखेरि जनतालाई सर्भिस डेलिभरी दिने पाटोमा र करप्सनको इस्युमा 2046 सालदेखि आजसम्मका जुन अपराधीकरण भएर मुलुकलाई चाहिँ तपाईँको विभिन्न रूपबाट हेर्नुहोस्, ठेक्का पट्टा, गिटी बालुवा, टेन्डर आह्वान, विभिन्न रूपबाट तपाईँको होटल व्यवसायमाथि गरिएका अपराधहरू, विभिन्न ट्याक्स छलीहरू, व्यवसाय यी सबै खालको कुराहरू र तपाईँको चाहिँ के भन्दाखेरि भुटानी रेफ्युजीका कुराहरू, सरकारले चाहिँ विभिन्न ढङ्गबाट चाहिँ तपाईँको भनौँ न विभिन्न ठुला चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ भ्रष्टाचारका काण्डहरू, ललिता निवासदेखि लिएर ओम्नी काण्ड, तपाईँको वाइट बडी काण्ड, विभिन्न खालका तपाईँको जुन काण्डहरू छन्, यत्रो तपाईँको चाहिँ के हो भन्नुला भने सारा चाहिँ जग्गा चाहिँ तपाईँको अतिक्रमण गरेर हेर्नुहोस् त, त्यत्रो चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा महानगरभित्र एउटा फेवातालको जुन एउटा नेचुरल्ली रूपबाट चाहिँ के भन्दाखेरि यति मिटर छोड्नु पऱ्यो भनेर चाहिँ आम नागरिकले भनेको अवस्थामा पनि त्यसलाई चाहिँ तपाईँको सार्वजनिक जग्गा हडपेर जुन खालका गतिविधि भयो, सरकार एक्सनमा गएको छ, नागरिकले चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यस्ता खालका गतिविधि गर्नुहुन्न, सरकारले चाहिँ जुन ढङ्गबाट आफ्ना भूमिकाहरू गरेको छ अत्यन्त स्वागतयोग्य छ भनेर नागरिकले भनेका छन्। अब यही बिचमा तपाईँको कतिपय रूपबाट व्यवसायिकहरू पनि गएका छन्। हेर्नुहोस्, अब सरकारको पाटो चाहिँ तपाईँको दुई सरकार चाहिँ आफ्नो स्पष्ट तपाईँको भिजनमा चाहिँ सरकार क्लियर हुनुपर्छ। हेर्नुहोस् है, अपराधी
तपाईँलाई के लाग्छ, यो सरकार स्पष्ट भिजनका साथ काम गरिरहेको छ कि छैन?
होइन, सबभन्दा पहिलेको अपराधीकरण र तपाईँको करप्सनको इस्युमा चाहिँ के भन्दाखेरि यावत किसिमका जुन गतिविधिहरू राज्यले गरेको छ, लामो समयदेखि पुलिस इन्भेस्टिगेसन भएर फाइलहरू पोलिटिकल पार्टीहरूको कै हिजो पुराना दलहरूकै तपाईँको सरकारको नेतृत्वमा हुँदा पनि ती इन्भेस्टिगेसन भएका, ती छानबिन भएका, अनुसन्धान भएका र त्यसलाई पेन्डिङबाट भएको हो भने सरकारले त्यसलाई एक्सन ओरिएन्टेड अगाडि लगेको हो भने एकदम स्वागतयोग्य छ। हेर्नुहोस्, होइन अब सरकारलाई चाहिँ तपाईँको फसाउने, सरकारले पनि नीति नियम कानुन र अत्यन्त तपाईँको के भन्दाखेरि यसले दीर्घकालीन रूपमा एउटा खालको नेपालमा चाहिँ एउटा खालको एउटा के भन्दाखेरि एउटा बिजनेस इन्भाइरोमेन्टको तपाईँको एक्टिभिटीलाई पनि सरकारले अगाडि बढाउनुपर्छ कि। हेर्नुहोस्, व्यवसायीहरूलाई मात्रै समातेर मात्रै भएन, त्यसको आधिकारिक कुरा के हो त, ट्याक्स छली हो कि अथवा विभिन्न रूपबाट उनीहरूले अपराध गरेका हुन् कि व्यावसायिक तपाईँको जगतमा, होइन, त्यो खालको कुराहरू पनि विशेष गरी राज्यले राम्रो ढङ्गबाट तपाईँको छानबिन गरेर राम्रो ढङ्गबाट सरकारले चाहिँ तपाईँको त्यसको बारेमा एउटा अनुगमन गरेर त्यसको बारेमा अनुसन्धान गरेर अनि तपाईँको चाहिँ मात्रै सरकारले चाहिँ तपाईँको आफ्ना फाइलहरू अगाडि बढाएर एक्सन ओरिएन्ट आफ्ना भूमिकाहरू क्रियाशील गर्न आवश्यक छ। हेर्नु, सरकारले अहिलेसम्म गरेको कुरामा चाहिँ जनताले चाहिँ राम्रो सकारात्मक बाटोमै लिएका छन्। हेर्नुहोस् है, अब राजनीतिक दलहरूले पनि यसलाई चाहिँ तपाईँको अब राजनीतिक दलका केही सीमित वर्गका मान्छेहरू भोलि त्यो फाइल हामीतर्फ पनि तपाईँको केन्द्रित हुन्छ भनेर उनीहरूले चाहिँ यसलाई चाहिँ प्रतिशोध भन्या होलान्। तर आम पार्टीकै कार्यकर्ताहरूले, आम पार्टीकै तपाईँको सेन्ट्रल कमिटीका मान्छेहरूले, असल इमान्दार तपाईँको राजनीतिक तपाईँको चाहिँ के भन्दाखेरि पार्टीका कार्यकर्ता नेताहरूले चाहिँ र आम नेपाली जनताले जसले दुई तिहाई हाराको जन्म दियो ती आम नागरिकहरू चाहिँ तपाईँको खुसी छन्। हेर्नुहोस् होइन, सरकार चाहिँ आफ्नो भूमिकामा अगाडि बढ्दा हुन्छ। हामी नागरिकहरू चाहिँ तपाईँको के भन्दाखेरि सरकारलाई चाहिँ सरकारलाई समर्थन गर्न तयार छौँ भनेका छन्। त्यसै गर्दा सरकारले चाहिँ तपाईँको के हो भने कमसेकम के कुरा चाहिँ तपाईँको चाहिँ क्लियर हो है, नीति नियममा टिकेर, ऐन नियममा टेकेर राज्य चाहिँ तपाईँको के भन्दाखेरि अपराधीकरणलाई निर्मूल गर्नुपर्छ। हेर्नुहोस्, जुनसुकै खालको अपराध किन नहोस् हेर्नुहोस् है, त्यसले गर्दाखेरि सरकारले आफूले गरेको भूमिका चाहिँ तपाईँको अत्यन्त सकारात्मक तौरबाट गएको छ। र हाम्रो पनि तपाईँको राय सल्लाह सुझाव के भने सरकार आफ्नो भूमिका आफ्ना तपाईँको नागरिकलाई सुशासनको बाटोमा, नागरिकलाई तपाईँको चाहिँ एउटा सर्भिस डेलिभरी दिने बाटोमा विभिन्न तपाईँको क्षेत्रका मालपोत कार्यालयका तपाईँको बिचौलियाहरूलाई पक्रियो भन्ने खालको कुरा आएको छ, यातायात विभागका बिचौलियाहरूलाई पक्रियो भन्ने खालको कुरा आएको छ, भाडा तपाईँको असुल्ने खालका मान्छेहरूलाई पक्रियो भन्ने खालको कुरा छ, होटेल व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ तनाव दियो भन्ने खालको कुरा आएको छ। यो कुरा चाहिँ तपाईँको सकारात्मक छ।
एकै राति एकै दिनमा 150 भन्दा बढी बिचौलियाहरू पक्राउ परेका छन्।
हजुर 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 हजुर।
अब जसरी सुदन गुरुङले अपडेट बाई अपडेट पक्राउ पर्नेहरूको सङ्ख्या जसरी सामाजिक सञ्जालमा अपडेट गरिरहेका छन्, त्यसरी नै गृहमन्त्री सुदन गुरुङमाथि अलिकति केटाकेटीपन देखियो भनेर भनिरहेका छन्, के भन्नुहुन्छ?
होइन, मैले तपाईँलाई त्यही भनेको सुन्नुहोस्, हिजो विगतदेखि नै तपाईँको राज्यले चाहिँ तपाईँको इन्भेस्टिगेसन गरेको, लामो समयसम्म अनुसन्धान गरेर ती फाइलहरू पेन्डिङ रूपबाट रहेको। अब के भन्दाखेरि एउटा गृहमन्त्रीको मात्रै भूमिका कुरा होइन, प्लस त्यहाँ सेक्युरिटी फोर्सको त तपाईँको एउटा इन्भेस्टिगेसन छ, छानबिन छ, अनुसन्धान छ, विभिन्न खालको कुरा छन् त। उनीहरूलाई विभिन्न रूपबाट दबाब दिएका छन् पोलिटिकल पार्टीले, हिजोका सरकारका मान्छेहरूले भन्ने रूपबाट पनि ती तपाईँको सुरक्षा निकाय पनि तपाईँको विज्ञ छ कि हेर्नुहोस्, कुरा बुझ्नु, त्यो बारेमा जानकार छ कि। त्यसले गर्दाखेरि गृहमन्त्री चाहिँ एउटा के हो भन्नुलाई भने सबभन्दा पहिलो कुरो हो सरकार चाहिँ हेर्नु, प्रधानमन्त्री, सरकारको प्रधानमन्त्री चाहिँ तपाईँको के हो भन्नुलाई मियो तपाईँको दरियो भयो, बलियो भयो भने हेर्नुहोस् है, त्यो त्यसले चाहिँ तपाईँको चाहिँ के भन्छ राज्यलाई चाहिँ दिने खालको कुराहरूमा आम तपाईँको सरकारका जुन क्याबिनेट मन्त्रीहरू हुन्छन् नि तिनीहरू पनि सकारात्मक बाटोमा जान्छन् कि हेर्नुहोस्। त्यसले गर्दा प्रधानमन्त्रीमाथि यो सबै कुराहरू चाहिँ प्रधानमन्त्रीको टाउकोमा हुन्छ कि हेर्नुहोस्।
प्रधानमन्त्रीले असल इमान्दारपूर्वक तपाईँको राज्यलाई म सुशासन दिने बाटोमा जान्छु, करप्सनलाई म निर्मूलै बनाउँछु, म चाहिँ के भन्दाखेरि चाहिँ यो विकास निर्माणका कुराहरूलाई पनि जुन ढङ्गबाट रोकिएको छ, ठेक्कापट्टाहरू चाहिँ जुन ढङ्गबाट तपाईँको कार्यान्वयन नहुने होइन, बाटोघाटो सडक पूर्वाधारका कुराहरूमा त्यसलाई पनि म चाहिँ के हो भन्दाखेरि म त्यसलाई चाहिँ एकदम के हो भन्दाखेरि ट्रान्सपेरेन्ट ढङ्गबाट टाइम पिरियडभित्र प्रोजेक्ट सकियोस् भन्ने अभियानमा सोध्छु भन्ने प्रधानमन्त्रीको तपाईँको सोच छ। प्रधानमन्त्रीले भ्रष्टाचारलाई तपाईँको निर्मूल गर्ने भन्ने सोच छ। विगत लामो समयदेखि तपाईँको 2046 सालदेखि आजसम्मका तपाईँको भ्रष्टाचारका फाइलहरूका बारेमा तपाईँ जुन चर्चा छ त्यसको बारेमा प्रधानमन्त्री इमान्दारपूर्वक लागेको हो भने हेर्नुहोस्, सुरक्षा निकायले पनि आफ्ना क्याबिनेटहरूले पनि सपोर्ट गर्छन्, जनताले पनि सपोर्ट गर्छन् हेर्नुहोस्, पुराना दलहरूले पनि तपाईँको सपोर्ट गर्छन् हेर्नुहोस्। किनभने हिजो विगतदेखि जुन तपाईँको राजनैतिक दलहरू जुन शीर्ष नेताहरू थिए उनीहरूको पाटोबाट कमी कमजोरीहरू भएकै हो हेर्नुहोस्, त्यसको बारेमा स्वीकार गर्नै पर्छ हामी। त्यो कारणले नै जनताको यो अहिलेका तपाईँको पार्टीभित्रका पनि तपाईँको युवा अत्यन्त असल इमान्दार नेताहरूलाई चाहिँ तपाईँको यसमा चाहिँ उनीहरूलाई दोष दिन आवश्यक छैन हेर्नुहोस्, कुरा बुझ्नु। त्यसै गर्दा अहिले बालेन शाहमाथि चाहिँ हेर्नुहोस् ठुलो खालको एउटा जिम्मेवारी छ। उनले अहिले तपाईँको आम नागरिकको जुन दुई तिहाई हाराहारीको जनमत आएको छ, यो जनमत चाहिँ तपाईँको सुशासनको पाटोमा हो, करप्सनलाई रोक्ने पाटोमा हो। 2046 सालदेखि आजसम्मको फाइलहरूलाई चाहिँ तपाईँको खोल्ने भन्ने पाटोमा हो, कुरा बुझ्नु न। संविधानमा देखिएका कतिपय कमी कमजोरीहरूलाई तपाईँको संशोधन गरेर त्यसलाई सुधार गरेर तपाईँको फास्ट ट्र्याकबाट इकोनोमिक डेभलपमेन्ट र डबल डिजिटमा तपाईँको चाहिँ मुलुकको चाहिँ आर्थिक विकास गर्नका निमित्त यो समर्थन जनताले दिएका हुने हेर्नुहोस्, कुरा बुझ्नु न। ग्लोबल तपाईँको इकोनोमिक डेभलपमेन्टको बारेमा एउटा चाहिँ तपाईँको कम्युनिकेसनको बारेमा, त्यस पछाडि गएर इन्फर्मेसन टेक्नोलोजीको बारेमा, संसारले प्राप्त गरेको विकास निर्माणको बारेमा, एउटा इम्प्लोइमेन्ट इन्भेस्टमेन्टको बारेमा सबै खालको एउटा तपाईँको जनताको दुई तिहाई हाराहारीको समर्थन हो। त्यो समर्थन केमा हो भने बिजनेस इन्भाइरोमेन्टको निमित्त हो, लगानीको निमित्त हो, रोजगारको निमित्त हो। त्यसले गर्दा अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीलाई, अहिले सरकारलाई चाहिँ तपाईँको सबभन्दा ठुलो दबाब छ। तपाईँले भनेको कुरा, अब गृहमन्त्रीको कुरा तपाईँले गर्नुभयो हेर्नुहोस्, सबै कुरा चाहिँ जिम्मा चाहिँ तपाईँको प्रधानमन्त्रीको टाउको माथि जान्छ कि हेर्नुहोस्। प्रधानमन्त्रीले इमान्दार भएर तपाईँको काम गर्यो भने गृहमन्त्री पनि त्यही ढङ्गबाट जाने हो, राज्यको तपाईँको सुरक्षा निकाय, अन्य तपाईँको चाहिँ के भन्दाखेरि डिपार्टमेन्ट, अन्य क्याबिनेट मन्त्रीहरू पनि त्यही ढङ्गबाट जाने हो। त्यसले गर्दा यो सबै श्रेय को प्रति जान्छ भन्नुला भने राज्यको प्रधानमन्त्रीको तपाईँको भूमिका कस्तो छ, प्रधानमन्त्रीले कुन रूपमा राज्यलाई चाहिँ कुन दिशातर्फ तपाईँको अगाडि बढाउँदैछन् भन्ने तपाईँको हुन्छ। त्यसमा अब प्रधानमन्त्रीको क्याबिनेटका तपाईँको मन्त्रीहरू, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री अथवा अर्को मन्त्रीले सपोर्ट गर्ने कुराहरू, शिक्षा, स्वास्थ्य, यी सबै मन्त्रीहरूले प्रधानमन्त्रीलाई सपोर्ट गर्ने कुरा, प्रधानमन्त्रीको भिजन र मिसनलाई सपोर्ट गर्ने कुरा ती आफ्ना मन्त्री परिषदका सदस्यहरूले सपोर्ट गर्ने कुरा हो। उनीहरूलाई इन्डिपेन्डेन्ट रूपबाट प्रधानमन्त्रीले तपाईँहरू आफ्नो अधिकारमा, तपाईँ आफ्नो कार्यक्षेत्रमा तपाईँहरू लाग्नुहोस्, तपाईँहरू तल्लीन भएर लाग्दाखेरि मेरो पुरापुर सपोर्ट हुन्छ भनेर प्रधानमन्त्रीले गरेपछि सुरक्षा निकाय, आम तपाईँको राजनीतिक दल, आम तपाईँको जनता, हेर्नुहोस् है, संसदमा रहेका सम्पूर्ण तपाईँको के भन्दा राजनीतिक दलहरूले पनि प्रधानमन्त्रीको कमिटमेन्टप्रति सुशासनको पाटोमा र तपाईँको राज्य तपाईँको चाहिँ सर्भिस डेलिभरीको पाटोमा सबैले कमिटमेन्टका साथ प्रधानमन्त्रीलाई सपोर्ट गर्छन्। हेर्नुहोस्, त्यस
अहिलेको समयमा बालेनलाई सबैभन्दा चुनौती के छ जस्तो लाग्छ?
चुनौती त तपाईँको सबभन्दा ठुलो कुरा यस्तै खालका चुनौतीहरू हुन् हेर्नुहोस् है। अहिले तपाईँको जुन करप्सनको इस्युमा जुन एउटा छानबिन गर्ने निकाय धेरै लामो समयदेखि जुन अहिले देखिएको छ, गृहमन्त्री एक्सन ओरिएन्टेड भएर जुन खालका भूमिकाहरू गरेका छन्, जो जो मान्छेहरू तपाईँको एउटा व्यावसायिक जगतका अथवा विभिन्न तपाईँको चाहिँ एउटा अपराधीकरण रूपबाट व्यावसायिक जगतबाट असुलेका मान्छेहरूलाई जुन रूपबाट तपाईँको समातिएको छ हेर्नुहोस्, त्यसमा यो सबै चाहिँ तपाईँको के हो भन्नुला भने चुनौती त के हो भन्दाखेरि यो खालको तपाईँको जुन एउटा फोहोरी हो नि त, करप्सनबाट तपाईँको धेरै लामो समय लेनदेनका आधारले मुलुकको तपाईँको भन्नुहोस् न एउटा व्यापारीले सरकार नै तपाईँको परिवर्तन गर्दो रहेछ भन्ने खालको कुरा आयो हेर्नुहोस्, कुरा बुझ्नु। त्यसले त ठुलो खालको तपाईँको फाइनेन्सियल इकोनोमिक तपाईँको चलफेल हुँदो रहेछ मुलुकमा हेर्नुहोस्। त्यो त हामीले दीपक भट्टकै तपाईँको त्यो सारा तपाईँको त्यो अवस्थाबाट विगत तपाईँको चाहिँ के भन्दाखेरि दशौँ वर्षदेखि उनले चाहिँ राज्यको विभिन्न खालको निकायमा यस्तो खालको तपाईँको उनको चाहिँ गतिविधि हुँदो रहेछ। उनले सरकारलाई ढङ्गबाट सञ्चालन गर्दा रहेछन्, सरकारका मन्त्रीहरूलाई, सरकारका प्रधानमन्त्रीहरूलाई, विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि विभागका तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रमुखहरूलाई उनको भूमिकाबाट तपाईँको प्रभाव हुँदा रहेछन् भन्ने खालको कुरा त मिडियाबाट आयो नि त हेर्नु। तपाईँ हामीले बुझे, तपाईँ हामीलाई थाहा भएको कुरा होइन नि त्यो त मिडियाले सबै कुरा बाहिर ल्याएको कुरा, तपाईँहरू जस्तै मिडियाले ल्याएको कुरा हो। यसले गर्दाखेरि एउटा व्यक्तिले त्यो ढङ्गबाट प्रभाव पार्छ भने यत्रो तपाईँको जुन एउटा नेटवर्क छ लामो 36 वर्षदेखि आज मुलुकलाई यो ढङ्गबाट हेर्नुहोस् है, यो ढङ्गबाट मुलुकमाथि जुन एउटा भ्रष्टाचारबाट मुलुकलाई लिप्त बनाइयो, यो एउटा नेटवर्क सञ्जाल छ भने यो सञ्जाललाई तपाईँको तोड्नलाई, यो सञ्जालसँग तपाईँको भिड्नका लागि यो सञ्जालको त तपाईँको ठुलो चुनौती त प्रधानमन्त्रीलाई छ हेर्नुहोस्। त्यसले गर्दा प्रधानमन्त्रीले यो खालको तपाईँको चुनौतीलाई उनले चाहिँ यो नेटवर्कलाई, यो सञ्जाललाई उनले चाहिँ तपाईँको के भन्दाखेरि फोर्न सके, यसलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा ट्रान्सपेरेन्ट ढङ्गबाट नागरिकलाई चाहिँ के भन्दाखेरि यस्तो खालको सञ्जाल रहेछ भनेर नागरिक सामु उनले प्रत्यक्ष रूपबाट उनले देखाउन सके, त्यसलाई तपाईँको सुरक्षा निकाय मार्फत कारवाहीको चाहिँ एउटा प्रक्रिया र प्रोसेसमा राज्यको चाहिँ तपाईँको अङ्गहरूले कारवाही गर्न थाले भने आम त्यो चुनौतीलाई उनले चाहिँ के गर्छन् भने प्रहार गर्न सक्छन् हेर्नुहोस्। त्यसले गर्दा उनलाई चाहिँ के भने ती शक्तिहरूबाट उनलाई चाहिँ तपाईँको ठुलो एउटा उनलाई घेरिएको छ हेर्नुहोस्। उनले त्यो शक्तिलाई तपाईँको चाहिँ के भन्दाखेरि फोर्नका निमित्त, त्यो शक्तिलाई चिर्नका निमित्त उनलाई चुनौती छ हेर्नुहोस्। त्यसले गर्दा त्यो नै तपाईँको मुलुकको निमित्त ठुलो विकास निर्माणमा तपाईँको बाधक हो हेर्नुहोस्। कुरा बुझ्नु न, त्यो एउटा लामो समयबाट जुन एउटा भ्रष्टाचारको जुन एउटा करप्सनको जुन एउटा सञ्जाल छ नि, त्यो सञ्जाललाई चाहिँ तपाईँको चिर्नका निमित्त उनलाई चुनौती छ कि हेर्नुहोस्। तिनलाई सक्यो भने उनी सफल हुन्छन् हेर्नुहोस् होइन। त्यसले गर्दा सबै तपाईँको राजनीतिक दलले, सरकारका सम्पूर्ण तपाईँको अङ्गले, सुरक्षा निकायले उनलाई चाहिँ सपोर्ट गर्न आवश्यक छ हेर्नुहोस्। त्यो नै मुलुकको हितको निमित्त, देशको हितको निमित्त मुलुकलाई चाहिँ तपाईँको फास्ट ट्र्याकमा इकोनोमिक डेभलपमेन्ट गर्ने हो भने सपोर्ट गर्न आवश्यक छ हेर्नु। सबै नेपाली जनताले विकास चाहेका हुन्, सबैले तपाईँको प्रजातन्त्र चाहुन्, सबैले तपाईँको वाक स्वतन्त्रता चाहुन्, सबैले तपाईँको लगानी चाहुन्, सबैले रोजगार चाहुन् नि त, होइन भन्नुहोस् त। हो, यसले गर्दा अहिले के हो भने सरकारको तपाईँको चाहिँ जुन एउटा भूमिका हो, सरकारको जुन एउटा एक्सन ओरिएन्टेड जुन गतिविधि हो, यो एक्सन ओरिएन्टेड गतिविधिलाई सकारात्मक तौरबाट हेर्नुहोस् है, प्रतिपक्षी दलहरूले पनि सकारात्मक तौरबाट यसलाई चाहिँ तपाईँको सहयोग गर्न चाहिँ आवश्यक छ हेर्नुहोस्। कुरा बुझ्नु न, कानुन एउटा नियम परिधिभित्र रहेर सरकारले आफ्नो भूमिकाहरू अगाडि बढाएको छ भने त्यसलाई चाहिँ तपाईँको अपराधीकरणको कुराहरूमा अथवा यसमा प्रतिशोध गर्यो भन्ने खालको कुराहरूमा चाहिँ विशेष गरी प्रतिपक्ष दलहरूले, अन्य राजनीतिक दलहरूले नभन्दा पनि हुन्छ, उनीहरूले सपोर्ट गर्दा नै हुन्छ हेर्नु। यस्ता आपराधिक जुन गतिविधि हो, नियम कानुनलाई तपाईँको मिचेर जुन ढङ्गबाट राज्यलाई चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ ट्याक्स छल्ने, विभिन्न रूपबाट राज्यलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा खोक्रो बनाउने जुन एउटा तपाईँको चाहिँ वर्ग समूह हो, यो समूहलाई निस्तेज पार्नको निमित्त कानुन र संविधानमा टेकेर प्रधानमन्त्रीले गरेको गतिविधिमा, गृहमन्त्रीले गरेको गतिविधिमा अन्य राजनीतिक पार्टी र विशेष गरी प्रतिपक्षी दलहरूले सकारात्मक ढङ्गबाट सपोर्ट गर्न आवश्यक छ हेर्नुहोस् है।
अहिलेको समयमा बालेन सरकारमाथि के पनि आरोप लागिरहेको छ भने अहिले जति पनि पक्राउ गर्ने, पक्रिने, राति राति जाने, झम्टिने खालको मात्रै टिप्पणी छ, तर सुशासनको पक्षमा एउटा पनि निर्णय राम्रोसँग गर्न सकेनन् भन्ने टिप्पणी अहिले बाहिर आएको छ।
अनि यस्तो छ, सुन्नुहोस्, अब यो सुन्नु न, 5-7 दिन एकै हप्तामा सुशासनमा एकदम ठुलो भयो, यो भयो त्यो भयो भन्ने खालको कुरा त हामीले भन्नु हुँदैन हेर्नुहोस् होइन। त्यसमा कम्तीमा पनि 6 महिना 1 वर्ष नभइकन हामीले त्यो बारेमा मूल्याङ्कन गर्ने आधार पनि हुँदैन हेर्नुहोस्। सरकारको बजेट पनि आउँदैछ अब होइन, जेठ 15 गते सरकारले आफ्नो बजेट आउँदैछ। अब यो वर्षको बजेट त तपाईँको त्यसैगत पुँजीगत खर्चमा पनि हेर्नुहोस् विगतदेखि नै तपाईँको 18%, 20%, 22%देखि खर्च नहुने हेर्नुहोस्। यो वर्ष त तपाईँको झन् निर्वाचनको अवस्था नै भयो, विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि कतिपय रूपमा योजनाका कुराहरू टेन्डरै भएन हेर्नुहोस् है। उही तपाईँको स्थानीय निकायहरूले जुन आफ्नो चाहिँ अब एउटा असारे एउटा विकासको चाहिँ अझै पनि 3-4-5 महिना बाँकी छ, यो 4-5 महिनाको अवधिमा कतिपय रूपमा काम होला या नहोला हेर्नुहोस् होइन। त्यो काम पनि झाराटारे जस्तो ढङ्गबाट नहोस् हेर्नुहोस्, त्यसलाई बरु रोकेर अर्को वर्षकै तपाईँको बजेटमा त्यसलाई चाहिँ समायोजन गरेर गर्दा हुन्छ हेर्नुहोस्। अब त्यसले गर्दाखेरि अब सरकारको सुशासनको पाटोमा त कमसेकम नागरिकहरूले हेलो सरकार भनेर उनीहरूले विभिन्न रूपबाट कार्यक्रमहरू पनि दिएका छन्। त्यसमा नागरिकको पाटोमा कहाँ कहाँ कुन कुन रूपबाट चाहिँ नागरिकहरूले चाहिँ तपाईँको सर्भिस पाएका छैनन्, त्यो नागरिकहरूकै गुनासोको रूपबाट आउला हेर्नुहोस्। तर सरकार चाहिँ अब चुस्त दुरुस्त ढङ्गबाट सरकार चाहिँ आफ्नो सुशासनको पाटोमा पनि तपाईँको के हो भन्दाखेरि विभिन्न तपाईँको जुन एउटा सरकारका डिपार्टमेन्टहरू, विभागहरू छन्, चाहे मालपोत कार्यालय, चाहे लाइसेन्स कार्यालय, चाहे तपाईँको चाहिँ के भन्दाखेरि नागरिकताको कुरा, चाहे पासपोर्टको कुरा, चाहे खानेपानीको कुरा, चाहे विद्युत महसुलको कुरा, चाहे तपाईँको चाहिँ अर्को चाहिँ लाइन जडानको कुरा अथवा विभिन्न खालको कुरा, कम्पनी रजिस्ट्रार दर्ताको कुरा, यो खालको कुराहरूमा सरकार आफ्नो त्यसमा चाहिँ त्यो नियमित प्रक्रियाबाट ती गतिविधिहरूलाई चाहिँ आफ्ना कर्मचारीहरूलाई है तपाईँहरू सुशासनको पाटोमा जनता आउँछन्, जनतालाई सर्भिस दिइहाल्नुहोस् भन्ने पाटोमा जानुपर्छ। र अर्को पाटो भनेको के हो भन्नुलाई विकास निर्माणको पाटोमा चाहिँ योजनाबद्ध किसिमले अब चाहिँ हामीले के भन्दा 20 वर्ष 30 वर्षलाई हामीले योजना सोचेर सरकारले पनि अहिले बजेट बनाउँदाखेरि अब हामीले यो के भन्दाखेरि असारे चाहिँ छरिएको बजेटलाई चाहिँ ढङ्ग चाहिँ हामीले चाहिँ विकास निर्माणका कुराहरूमा चाहिँ यसलाई चाहिँ के भन्दाखेरि म पैसा चाहिँ यो ढङ्गबाट बजेट विनियोजित गर्ने होइन, कमसेकम 20 वर्ष स्थिर रूपबाट चाहिँ यसले काम चाहिँ दियोस्, प्रभाव परोस् भन्ने ढङ्गबाट त्यो ढङ्गबाट हामीले बजेट विनियोजित गर्नुपर्छ भनेर सरकारले पनि आफ्नो स्थानीय निकाय, प्रदेश र केन्द्र सङ्घले गर्ने बजेटमा त्यो अनुसारको विनियोजित गर्ने खालको एउटा कन्सेप्ट बनाओस् हेर्नुहोस्, नम्बर 1।
नम्बर 2, दीर्घकालीन योजनाका प्रोजेक्टहरूमा जहाँ तपाईँको पुल, सडक, खानेपानी, सिँचाइ यावत कुराहरू, हाइड्रोपावर ऊर्जा छ भने त्यस्तो ठाउँमा पनि सरकारले तपाईँको के भन्दाखेरि दीर्घकालीन योजनाका कुराहरूमा अब तपाईँको के हो भन्दाखेरि चाहिँ विभिन्न सदरमुकामहरूलाई जोड्ने 2 लेन 3 लेनको बाटोहरू बनाउने कुराहरूमा 5 वर्ष 10 वर्ष योजनाभित्र कार्यान्वयन गर्ने गरी विदेशी दात्री निकायहरूलाई अथवा निजी क्षेत्रलाई हेर्नुहोस् विभिन्न ढङ्गबाट चाहिँ के भन्दाखेरि चाहिँ यो ढङ्गबाट चाहिँ के भन्दाखेरि चाहिँ यसलाई योजनाबद्ध तवरबाट त्यसलाई सडक, खानेपानी यावत प्रोजेक्टका कुराहरूमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने अभियानमा सरकारको बजेट बनाउँछ हेर्नुहोस् है। अर्को एउटा पाटो चाहिँ सरकारलाई हाम्रो हेर्नुहोस् है, हाम्रो चाहिँ तपाईँको के भन्दाखेरि एउटा शुभेच्छा, हाम्रो एउटा राय सल्लाह परामर्श कमसेकम अब चाहिँ हेर्नुहोस् है, संसारमा ट्रेन कनेक्टिभिटी जोडिसकेको छ है। सरकारले अहिले पनि तपाईँको के कुरा जोडेको छ भने बारम्बार मैले उठाएको एउटा क्वेसन के हो भन्दाखेरि अहिले मानिसहरू तपाईँको 1 2 2 दिन 3 दिन लाएर मानिसहरू टाढा पुग्न चाहँदैनन् हेर्नुहोस्, मुगु पुग्न चाहँदैन, इलाम पुग्न चाहँदैन, कमसेकम मानिसहरू 1 घन्टा 1.5 घन्टा पुग्न चाहन्छन्। त्यसले गर्दा सरकारले अब दीर्घकालीन रूपमा हामी 5 वर्षभित्र 7 वर्षभित्र एउटा देशभित्र एउटा ट्रेन कनेक्टिभिटी चाहिँ को एउटा सर्वे गरेर फिजिबिलिटी स्टडी गरेर एउटा खालको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ हामीले विभिन्न रूपबाट स्टेट स्टेटमा हामीले उत्तर दक्षिण र पुरापुर तपाईँको चाहिँ पूर्व पश्चिम चाहिँ हामीले एउटा ट्रेन कनेक्टिभिटीको एउटा सर्वे गरेर एउटा फिजिबिलिटी स्टडी गरेर देशमा चाहिँ ट्रेन बनाउन आवश्यक छ। अबको 5 वर्ष 7 वर्षभित्र जनताको त्यस्तो खालको चाहना छ, फास्ट सर्भिस जनताले खोज्छन्, जसले टुरिज्मको विकास हुन जान्छ। नेपालको एउटा हिन्दुस्तान त तपाईँको चाइनिज टुरिस्टहरू नेपालभित्र आउन सक्छन्। यो ढङ्गबाट बालेन सरकार चाहिँ जाओस् हेर्नुहोस्, हाम्रो शुभेच्छा र शुभकामना। र अर्को पाटोमा भनेको तपाईँले भनेको सुशासनको पाटोमा कमसेकम के हो भन्नुला भने इन्भेस्टमेन्टको पाटो हो हेर्नुहोस् एउटा कुरा है। इन्भेस्टमेन्टको पाटो यत्रा मान्छेहरू पलायन छन्, एजुकेसनको पोलिसी हो सरकारको के हो त, यो स्वास्थ्यमा सरकारको पोलिसी के हो, सरकारले त्यो आफ्ना नीतिगत तौरबाट आफ्ना घोषणापत्र त उसले लिएर आएको छ, तैपनि अब बजेट मार्फत 5 वर्ष 7 वर्षभित्रमा तपाईँको नागरिकलाई कस्तो रूपबाट उसले स्वास्थ्य सेवा दिने हो, शिक्षाको बारेमा के हो त, विद्यार्थी भर्नाका बारेमा तपाईँको अहिले चाहिँ आवाज उठिरहेको छ हेर्नुहोस्। कुरा पनि एसएलसीको तपाईँको परीक्षा अहिले परीक्षा भइरहेको छ, एसएलसीको रिजल्ट पक्यो, त्यसलाई कुन ढङ्गबाट ट्रान्सपेरेन्ट गर्ने, कसरी व्यवस्थित गर्ने होइन, उच्च अब त्यस पछाडि गएर चाहिँ तपाईँको चाहिँ 12को तपाईँको परीक्षा हुँदैछ हेर्नुहोस्, अब त्यसलाई कसरी व्यवस्थित गर्ने कुरा बुझ्नु न, कसरी विद्यार्थीलाई नेपाल बस्ने खालको ब्याचलर लेभलमा नेपालभित्र बस्ने खालको इन्भाइरोमेन्ट बनाउने, कसरी बच्चाहरूलाई चाहिँ तपाईँको एउटा चाहिँ रोजगारमुखी शिक्षा दिने, भोकेसनल ट्रेनिङहरू कसरी दिन सकिन्छ, यावत कुराहरूमा सरकारको शिक्षा, स्वास्थ्य, चेतना, सडक, खानेपानी यावत कुरामा सरकारको पोलिसी के हो त, सरकारको शिक्षाको बारेमा पोलिसी के हो त, प्राइभेट निजी स्कुलहरूको र तपाईँको सरकारी तपाईँको चाहिँ एउटा सामुदायिक शिक्षाप्रति सरकारको उद्देश्य के हो, यी कुराहरूमा चाहिँ तपाईँको के भन्दाखेरि सरकारको स्पष्ट भिजन चाहिँ आउन जरुरी छ कि हेर्नुहोस् कुरा बुझ्नु भएन।
अब जसरी सरकारलाई चाहिँ प्रतिपक्षीको भूमिकामा रहेर जसरी खबरदारी गरिन्छ, त्यही प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अहिले विवादमा तानिएको छ।
हजुर,
आधिकारिकता अब कसलाई दिने, अब गगन नेतृत्वलाई दिने कि शेरबहादुर देउवा नेतृत्वलाई दिने भन्ने अहिले झनै छलाङ मारेको छ। अब प्रमुख प्रतिपक्षीमा नै यस्तो विवाद हुँदा सरकारको काम गर्ने गतिलाई खबरदारी कसरी गर्न सकिन्छ?
तपाईँले यो सही क्वेसन गर्नुहोस् होइन, विशेष गरी तपाईँले यो अत्यन्त अहिले नेपाली समाजमा पनि उठेको कुराहरू कमसेकम मसँग हिजो लगभग 10-20 जना तपाईँको नेपाली काङ्ग्रेसका केही मानिसहरू प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट मसँग सम्पर्क पनि भए। उनीहरूको कुरा के थियो भने तपाईँहरूको पार्टीभित्र ठुलो खालको विवाद भयो, तपाईँहरू यत्रो प्रतिपक्ष दलको भूमिका यत्रो 38 सिटमा तपाईँहरू खुम्चिनु भएको छ, एउटा के भन्दाखेरि पार्टी लामो समयसम्मबाट पार्टीको नियमित महाधिवेशन नगर्ने, विभिन्न रूपबाट 6-8 महिनासम्म पार्टीको चाहिँ तपाईँको विभिन्न रूपबाट चाहिँ एउटा फ्र्याक्सनको रूपमा पार्टी पुगिसकेको अवस्थामा विशेष महाधिवेशन पुगेर 17(2) को धारा टेकेर तपाईँहरूले चाहिँ विशेष महाधिवेशनका गगन थापाको नेतृत्वमा आउनुभयो। तर अहिले पनि चुनाव भइसके पछाडि गगन थापाको नेतृत्वलाई स्वीकार गरेर इलेक्सन कमिसनले सारा सबै पार्टी एलायन्स भएर ती सबै मान्छेले त्यसलाई नै आत्मसात गरेर गइसके पछाडि फेरि पार्टीभित्र किन विवाद आयो भनेर मैले क्वेसन गरेँ। र उहाँहरूको कुरा के थियो भने कतिपय रूपबाट उहाँहरूले आफ्नो हाम्रो पार्टीभित्र कुनै पनि खालको विवाद छैन, यो विवाद गर्ने भनेका गलत खालका मान्छे जसले पार्टीलाई विगत लामो समयदेखि हेर्नुहोस् है, लामो समयदेखि पार्टीलाई आफू अनुकूल बनाएर हेर्नुहोस् है, आफू अनुकूल बनाएर व्यक्तिगत स्वार्थमा लिप्त भए तिनै मान्छेले अहिले पनि हाम्रा फाइलहरू खोल्छन् कि भनेर एउटा खालको तपाईँको के भन्दाखेरि पार्टी आफ्नो अधीनमा आयो, पार्टी चाहिँ तपाईँको अदालती रूपमा विवादमा गएर भोलि आफ्नो अधीनमा आयो, पुनः तपाईँको चाहिँ के भन्दाखेरि शेरबहादुर देउवाको उसमा आयो भने कमसेकम हामीले एउटा सरकारसँग बार्गेनिङ गरेर एउटा खालको चाहिँ तपाईँको सडक अथवा विभिन्न रूपबाट एमालेसँग एउटा समन्वय गरेर हामी चाहिँ राज्यलाई एउटा दबाब दिन सकिन्छ कि भन्ने उद्देश्यको आधारले यी मान्छेले यस्ता खालका गतिविधि गरेका हुन् भनेर ती साथीहरूले भन्नुभयो हेर्नुहोस् है। तर तपाईँले भनेको कुरा अहिले मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको जुन तपाईँको पार्टीको जुन विवाद छ यो तपाईँको चाहिँ के भन्दा अत्यन्त तपाईँको घोर आपत्तिजनक तपाईँको विवाद हो हेर्नुहोस्। यो अत्यन्त लज्जास्पद हो। यो समिति यो तपाईँको विधानको धारा 17(2) को तपाईँको धारामा टेकेर विशेष महाधिवेशन गरिसकेपछि इलेक्सन भइसकेपछि यो आवाज उठाउनु भनेको गलत खालको कुरा हो। फेरि तपाईँको के भन्दाखेरि गगन थापाकै नेतृत्वमा विशेषमा नियमित महाधिवेशनहरू प्रक्रिया अगाडि बढिसकेको छ हेर्नुहोस्। सारा केन्द्रीय प्रतिनिधिदेखि लिएर गएर चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ भाद्रमा तपाईँको महाधिवेशन गर्ने भनेर सबै सेड्युल आइसकेको छ। यसले गर्दा उहाँहरूको कुरा के हो भन्दाखेरि भ्रष्टाचारका तपाईँको विगतका फाइलहरू निस्कन्छन्, त्यसले गर्दा त्यसमा एउटा बार्गेनिङ पोइन्ट बनाउन सकिन्छ एमालेसँग समन्वय गरेर भन्ने आधारले चाहिँ उहाँहरूको कुरा छ हेर्नुहोस्। त्यो चाहिँ गलत खालको कुरा हो। र कमसेकम मेरो रूपबाट म स्वतन्त्र निष्पक्ष तरिकाबाट कुनै पनि पार्टीको झोला बोकेको मान्छे म होइन हेर्नुहोस् है। म एउटा विश्वविद्यालय कलम चलाएर बस्ने मान्छे हो। तपाईँहरूले बोलाउनु भयो, तपाईँहरूले बोलाएको ठाउँमा स्वतन्त्र निष्पक्ष तरिकाबाट के हो त अहिले मुलुक कुन अवस्थातर्फ, पार्टीका विवादहरू के हुन् भनेर भन्ने आधारले मैले त्यो मात्रै कुरा तपाईँलाई भन्न खोजेँ। अहिले वास्तविक रूपले भन्ने हो भने नेपाली काङ्ग्रेसका पूर्व तपाईँको जुन नेताहरू छन् ती नेताहरू अहिले हेर्नुहोस्, उहाँहरू चाहिँ आफ्नो यो जीवनको उत्तरार्धमा उहाँहरूले जुन यो आपत्तिजनक कामहरू गरिरहनु भएको छ, अत्यन्त गलत र लज्जास्पद काम गर्नुभएको छ, यो काम उहाँहरूले तत्कालै छोडेर उहाँहरू चाहिँ के भन्दाखेरि यो राजनीतिभन्दा बाहिर गएर युवा पुस्ता अहिले जुन ढङ्गबाट आएको छ त्यो युवा पुस्तामा अब चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको अझै पनि पार्टीभित्र हेर्नुहोस् है, अझै पनि तपाईँको पार्टीभित्र हस्तान्तरण पुस्तान्तरण अझै पनि तपाईँको के भन्दाखेरि पार्टीले अत्यन्त तपाईँको असल इमान्दार मान्छेहरूको छनौट गरेर तपाईँको के हो भन्नुलाई भने काङ्ग्रेस एउटा बीपी कोइरालाको विचार सिद्धान्त आदर्शमा तपाईँको हिँड्ने खालको एउटा तपाईँको चाहिँ बाटो हो। म काङ्ग्रेस जाओस्, त्यसमा आफ्ना विचार सिद्धान्त आदर्शलाई परिमार्जित गरोस्, के कारणले चुनावमा पराजय हुनु पर्यो विगतका तपाईँको नेताहरूका गतिविधिले, त्यसमा चाहिँ तपाईँको अब असल इमान्दार मान्छेले ल्याउने खालको वातावरण गर्नु पर्यो, सरकारलाई तपाईँको एउटा चाहिँ सकारात्मक ढङ्गबाट सरकारलाई समर्थन गर्नु पर्यो र आफ्ना नियमित महाधिवेशन गरी नेतृत्व तपाईँको चयन गरी असल इमान्दार मान्छेहरू लिएर आइ हेर्नुहोस् है। त्यसले गर्दा अनि आफ्नो जनताबाट कसरी पुग्न सकिन्छ ब्रिजको रूपमा हेर्नुहोस् है, आफ्ना नीति तथा कार्यक्रमहरू जनताबाट कसरी पुग्ने के कारणले जनताले अहिले चाहिँ तपाईँको पराजित गरे, यावत किसिमको कुराहरूको समीक्षा गरेर महाधिवेशन गरी जनताबाट पुग्ने ब्रिजको रूपमा काङ्ग्रेस चाहिँ जान आवश्यक छ। त्यो जानका लागि गगन थापाकै तपाईँको जुन चाहिँ तपाईँको यो नेतृत्व छ, यही नेतृत्वले नै तपाईँको अगाडि बढाइरहेको छ हेर्नुहोस्। यसलाई नै तपाईँको आम तपाईँको चाहिँ काङ्ग्रेसहरूले समर्थन गरेर आफ्ना गतिविधि अगाडि बढाएका छन्। अब अन्य खालका विवाद निकाल्नु यो गर्नु भनेको त्यो तपाईँको पुस्ताले होइन, मैले तपाईँलाई भने उहाँहरू अब राजनीतिक जीवनको उत्तरार्धमा उहाँहरूले छोडिदिनु पऱ्यो कि हेर्नुहोस्।
फेरि पूर्णबहादुर खड्का पनि अहिले सक्रिय देखिएका
उहाँहरू गलत तपाईँको सोच गलत विचारमा लागेर उहाँहरूले बार्गेनिङ तपाईँको गरिरहनु भएको छ कि हेर्नु। यस्तो खालको व्यवहार गर्नु, यस्तो खालको सोच गर्नु यो जीवनको उत्तरार्धमा यत्रो तपाईँको पार्टीको एउटा लोकतान्त्रिक आन्दोलनमा एउटा प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेका मान्छे, जेल गएका मान्छेले यस्तो खालको व्यवहार गरेर आफ्नै छोरा सन्ततिहरूमाथि जसले तपाईँको के हो भन्दाखेरि एउटा काङ्ग्रेसलाई नयाँ ढङ्गबाट हाँक्छु भनेको छ, तपाईँहरू एउटा जीवनको उत्तरार्धमा तपाईँहरूबाट केही कुराहरू गल्ती भयो, तपाईँहरूले प्रायश्चित गर्नुहोस्, आत्मालोचना गर्नुहोस् भनेर भन्दा पनि उहाँहरू ती कुराहरूलाई स्वीकार गर्न तयार नहुने, अझै पनि तपाईँको पार्टीभित्र अझै पनि तपाईँको अन्तर्द्वन्द्व गरेर यो पार्टी हामीले बनाएको, यो चाहिँ के भन्दा हामीले नै कमाइ खाने भाँडो बनाउनु पर्छ भन्ने अभियानबाट उहाँहरू लाग्नु भएको छ। यो चाहिँ अत्यन्त गलत खालको कुरा हो हेर्नुहोस्। यो लाग्नु भनेको उहाँहरूले चाहिँ आफूले आफूलाई नै तपाईँको सिद्धाउने काम हो हेर्नुहोस् है। अब यसले गर्दा आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यो गतिविधिमा तपाईँको जान्छन् भन्ने चाहिँ मलाई लाग्दैन हेर्नुहोस् होइन। यसले गर्दाखेरि अब आजै मात्रै तपाईँको काङ्ग्रेसको तपाईँको यो के भन्दाखेरि सुप्रिम कोर्टमा यसको बारेमा बहस छ हेर्नुहोस्। अब त्यो बहसतर्फ पनि तपाईँको जाने कुरा होइन हेर्नुहोस्। केही मान्छेले बार्गेनिङ पोइन्ट बनाएर त्यो अवस्थातर्फ गहन आम कार्यकर्ताहरूलाई पनि एउटा लेनदेनका आधारले यो ढङ्गबाट म नै पार्टीको सुप्रिम हुँ भन्ने एउटा भ्रम सिर्जना गरेर पार्टीलाई चाहिँ एउटा खालको चाहिँ के हो भन्नलाई पनि दुईवटा फ्र्याक्सनको रूपमा देखाएको छन्। यो गलत खालको कुरा हो। यसलाई यो ढङ्गबाट तपाईँको जानु भनेको अहिलेको अवस्थामा पनि काङ्ग्रेसका यी तपाईँको चाहिँ के भन्दाखेरि पुराना पुस्ताका नेताहरूले यस्तो कमजोर अवस्थामा पुऱ्याएर यस्तो अवस्थाबाट काङ्ग्रेसको यो पोजिसन आउनुमा हाम्रो कारणले हो भनेर चाहिँ तपाईँको चाहिँ एउटा के भन्दाखेरि चाहिँ त्यसलाई पनि प्रायश्चित नगर्नु अत्यन्त तपाईँको लज्जास्पद कुरा हो कि हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा उहाँहरू करेक्सन त हुनु भएन हेर्नुहोस् होइन। अब त्यो एक्सन ओरिएन्टेड भएर पार्टीले तपाईँको एउटा के भन्दाखेरि जीवनको उत्तरार्धमा उहाँहरूलाई चाहिँ तपाईँको कारवाहीको अनुशासनको त्यो जुन एउटा प्रक्रिया अगाडि बढाउनु भनेको दुर्भाग्यपूर्ण तपाईँको अवस्था सिर्जना हुन्छ। त्यो अवस्था सिर्जना नहोस् भन्ने मात्रै मेरो कुरा हो हेर्नुहोस्।
हुन्छ, हामी कुराकानीको अन्तमा छौँ। थोरै नेकपा एमालेको कुरा गरौँ। बादल थापाले प्रतिनिधि सभाको पहिलो बैठकमा दिएको अभिव्यक्ति निकै नै आलोचनात्मक थियो नेकपा एमालेको लागि। अब नेकपा एमाले साँच्चीकै सच्चिन लागेको कि सकिन लागेको?
अहिले तपाईँले भनेको कुरा यस्तो छ, सुन्नुहोस् होइन, अब उहाँले अब कतिपय कुरा आयो भन्दाखेरि अब कसले कहाँबाट दियो भन्ने खालको कुरा पनि आएन। हेर्नुहोस् न, त्यहाँ कतिपय रूपमा योगेश भट्टराईले पनि कुरा गरे। पार्टीको जब स्थायी कमिटीभित्र पार्टीको तपाईँको चाहिँ पदाधिकारीहरूभित्र पनि तपाईँको चाहिँ के भन्दाखेरि एउटा बहस हुँदो रहेछ। हेर्नुहोस्, केपी ओली तपाईँको एउटा के भन्दाखेरि चाहिँ उनी एक किसिमले अहिले राज्यको चाहिँ जुन एउटा अनुसन्धानमा छन् उनी होइन, त्यही पनि हस्पिटलमा छन् उनी। हेर्नुहोस् है, अब उनी हस्पिटल हुँदा कहाँ भेटघाट भएर कहाँबाट तपाईँको ती खालका कुराहरू आए हेर्नुहोस् होइन। त्यो आउँदाखेरि पार्टीको महासचिवको भूमिका, पार्टीको उपाध्यक्ष, मलाई चाहिँ जहाँसम्म लाग्छ रामबहादुर थापाको यो एउटा त्यही भित्रकै पार्टीको विशेष गरी महासचिवको नेतृत्वमा केपी ओलीबाट निर्देशित भएर महासचिव एउटा उसलाई रामबहादुर थापा बादललाई लेखेर बोल्न लगाइएको जस्तो लाग्छ मलाई। हेर्नुहोस्, त्यो विशेष गरी चाहिँ यो अन्यतर्फ जानुभन्दा योगेश भट्टराईको तपाईँको अभिव्यक्ति पनि हामीले सुन्यौँ। हेर्नुहोस्, पार्टीभित्र चरम तपाईँको एमाले लगभग लगभग नेपालबाट कम्युनिस्ट त तपाईँको एउटा के भन्दाखेरि चाहिँ
एमालेमा फेरि संसदीय दलको नेता चयनमा पनि यता कता चौखेल भयो कि भन्ने आरोप पनि छ।
त्यही त म त त्यही पार्टमा हुन्छ। विशेष गरी नेपालमा यो नेपालमा कम्युनिस्ट पार्टीहरूको जुन एउटा अवस्था हो, कम्युनिस्टहरूको जुन एउटा सोच, जुन एउटा विचार हो, जुन एउटा आदर्श हो, यिनीहरूले विशेष गरी कम्युनिस्टको एउटा आदर्श, एउटा विचार, सिद्धान्त कोही कसैले पनि तपाईँको बोकेन, कोही कसैले पनि सिद्धान्तका नाममा आफू बन्ने मात्रै अभियानमा गए, यिनीहरू आफू मात्रै कमाउने अभियानमा गए। यसले गर्दा माओवादी द्वन्द्व पनि त्यही रूपबाट गयो, एमालेहरू पनि त्यही रूपबाट गए। यसले गर्दा अब यी कम्युनिस्ट जुन एउटा चरित्र हो, चरित्र नभइसकेपछि यिनीहरूले जुन रूपबाट सदनमा, सडकमा जस्तो खालको तपाईँको अभिव्यक्ति दिए पनि यो अभिव्यक्तिको खासै कुनै अर्थ पनि छैन भनेर आम रूपबाट एमालेकै तपाईँको कार्यकर्ताहरू पनि त्यो ढङ्गबाट पुगिसके। हेर्नुहोस्, त्यसले गर्दा कम्युनिस्टको चरित्र, कम्युनिस्टको जुन एउटा सोच विचार हो नि, त्यो विचार नै तपाईँको एउटा त्यो विचार नै तपाईँको विसर्जनको अवस्थामा हो हेर्नुहोस् है। त्यसले गर्दा अब विशेष गरी हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने आम कार्यकर्ताको, उनीहरूको कार्यकर्ता एउटा ग्रासरुटको कार्यकर्ताको तपाईँको जुन एउटा भावना, जुन एउटा उनीहरूले भनेका कुराहरू चाहिँ तपाईँको यस्तो छ। एमाले पनि आफ्नो चरित्र, एमाले कुनै सिद्धान्त, कुनै विचारमा हिँडेको छ र एमाले त अब के भन्दाखेरि एक त रामबहादुर थापा बादलकै पछाडि एमाले त्यो तपाईँको कार्यवाहक सभापति दिनु र संसदीय दलको नेता बनाउनु, त्यही पछाडि नै एमाले पूर्व तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ माओवादीकै तपाईँको संज्ञा दिएको छ। हेर्नुहोस् होइन, एमाले भित्र असल इमान्दार मान्छे छैनन् र बहुदलीय जनवादलाई, मदन भण्डारीको विचार सिद्धान्त आदर्शलाई आत्मसात गरेर बहुदलीय प्रतिस्पर्धालाई हिँडेको मान्छे छैन। त्यही माओवादी तपाईँको जुन एउटा उग्र वामपन्थी सोच विचारकै मान्छेमा म सङ्लिएँ, म पखालिएँ भनेर प्रचण्डहरूबाट छुट्टिएर आएको मान्छेलाई नै बनाउन आवश्यक थियो र भन्ने रूपबाट पनि तपाईँको आम तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रका बहुदलीय जनवादलाई आत्मसात गर्ने मान्छेहरूको कमेन्ट छ। हेर्नुहोस्, त्यसले गर्दा अब यो चाहिँ के देखिन्छ भन्नुलाई भने एक किसिमले केपी ओलीको सरकारप्रतिको जुन एउटा सरकारप्रतिको जुन आक्रोश हो, त्यो आक्रोश चाहिँ सदनमा, संसदमा रामबहादुर थापा बादलले तपाईँको चाहिँ पोखेको देखिन्छ। हेर्नुहोस्, त्यो चाहिँ त्यस्तो हो।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। धेरै बेर भयो।